हामी खालि अरू जस्तो बन्न खोज्छौँ, आफू जस्तो कहिले बन्न खोजेनौँ क्या।
नेपालमा गरी खान कतिको सजिलो छ?
ठ्याक्कै साह्रै मन लाग्दो र घत लाग्दो खालको हजुरले कुरा गर्नुभयो कि।
परिवार, तपाईँ खुसी हुनुहुन्छ?
हाम्रो परिवार त एकदम धेरै खुसी हुनुहुन्छ।
यो व्यवसायलाई अझै अगाडि कहाँसम्म पुर्याउन मन छ?
त्यो चाहिँ साँच्चै यो चाहिँ दिनमा एकचोटि सोच्ने अनि मेरो दिमागले सोध्छ क्या मलाई।
नमस्ते, यतिखेर म इलाम जिल्लाको फिकल नजिकै रहेको तीनघरे बजारमा छु। आज हामी तपाईहरूलाई एकजना यस्ता युवाको कथा देखाउनेछु जो नेपालमै केही गर्नुपर्छ र नेपालमा केही हुन्छ भन्ने एकजना युवा, पेसाले पत्रकार पनि हो, समाजसेवी पनि हो र सफल व्यवसायी पनि हो। तसर्थ उहाँ युवाको कथा देखाउन आज हामी तपाईहरूलाई लिएर जाँदैछौँ। विशेष उहाँको लक्ष्मीपुर बतासे हो। हामी जाँदैछौँ, हामीसँगै आउनुहोस् ल।
हामी तीन घरेबाट अगाडि बढिरहेका छौँ अनि हामीले तपाईहरूलाई दृश्यमा देखाएको राजमार्ग चाहिँ मेची राजमार्ग हो, जसलाई मेची हाइवे पनि भनेर चिनिन्छ। अलि अगाडि गएपछि भालुखोप भन्ने ठाउँ आउँछ अनि त्यो भालुखोपबाट हामीले मेची राजमार्ग छोड्नुपर्ने हुन्छ अनि हामी उकालो लाग्नुपर्ने हुन्छ अनि मात्र लक्ष्मीपुर पुगिन्छ। प्रकृतिले एकदमै मनोरम दृश्य देखिन्छ, जुन दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। इलाम प्रकृतिको सुन्दर ठाउँ पनि हो, त्यही अर्थमा तपाईहरूले यो सुन्दर ठाउँ देखिरहनु भएको छ। हामी भालुखोपबाट उकालो लागिरहेका छौँ, तपाईलाई दृश्यमा देखाइरहेका छौँ। हामीले केही कच्ची बाटो पार गर्नुपर्ने हुन्छ, त्यस पछाडि मात्रै हामी लक्ष्मीपुर पुग्नेछौँ। हामी लगभग लगभग तपाईलाई देखाउने भनेको ठाउँमा अर्थात् हामी आउने गन्तव्यमा आइपुगिसकेका छौँ।
नमस्ते हजुर,
ओहो नमस्कार हजुर, नमस्कार।
के गर्दै हुनुहुन्छ तपाईँ? यहाँ के गर्दै हुनुहुन्छ?
यसो यो अर्डरको सामान हेर्दैछु, बनाउँछु।
हामीले तपाईँलाई भनेका थियौँ अघि नै, हामी विशेष मान्छे देखाउँछौँ, विशेष समाजका लागि केही गर्ने मान्छे देखाउँछौँ र यस क्षेत्रका लागि एकदमै अब्बल व्यवसाय देखाउँछौँ भनेर तपाईँहरूलाई अघि पनि भनेको छौँ। हामी एकछिन कुराकानी गर्न मिल्छ?
एकदम अवश्य पनि मिल्छ।
तपाईँको नाम अलिकति भनिदिनु न।
नमस्कार, म चाहिँ प्रवीण विशी, घर चाहिँ यो ठ्याक्कै इलाम सूर्योदय नगरपालिका वार्ड नम्बर 13, यो ठ्याक्कै
ठ्याक्कै तपाईँले यो अहिले पसल सञ्चालन गर्दै गरेको ठाउँलाई चाहिँ के भनिन्छ?
यसलाई लक्ष्मीपुर सुके पोखरी नै भन्छ। ठ्याक्कै
मैले अघि तपाईँहरूलाई थोरै कुरो भाइको बारेमा जान्थेँ, मैले भाइ सम्बोधन गर्ने मिल्यो?
साह्रै राम्रो,
मैले किन पनि त्यसो भनिरहेको छु नि, मिडियामा एकदमै राम्रो काम गरिरहनु भएको हुनुहुन्छ उहाँले। त्यस पछाडि आफ्नो व्यवसाय, हामी यो व्यवसायकै ठाउँमा उहाँलाई थाहै नदिई आइपुगेर ठ्याक्कै उहाँसँग कुराकानी गर्ने आज मौका जुरेको छ अनि समाजका लागि पनि उत्तिकै प्रेरणादायी हुनुहुन्छ उहाँ। हामी तपाईँलाई अलिकति कुर्सीबाट उठाउँछौँ र यहाँ भएका कुराहरू अलिकति सोध्छौँ, हामीलाई अनुमति दिनुहुन्छ?
एकदम एकदम मजाले।
तपाईँ खासमा यहाँ चाहिँ के को व्यवसाय गर्नुहुन्छ?
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो सुन व्यवसाय हो। विभिन्न अर्डरहरू आउँछ अनि यहाँ चाहिँ हामीले चाहिँ बनाउँछौँ अनि ग्राहकहरूलाई आकर्षक डिजाइनलाई उहाँहरूले रोजे अनुसारले भने अनुसारले उहाँहरूकै डिजाइनमा बनाएर चाहिँ हामी त्यो सेल गर्छौँ।
ए हजुर, यो एउटा तपाईँको त्यो प्याटर्नै निकाल्न मिल्छ यहाँ माथि, हेरौँ न।
मजाले मजाले मिल्छ।
अनि हामी उहाँलाई उहाँका आफ्नै हात सिप प्रयोजन भएका सामानहरू तपाईँलाई ठ्याक्क देखाइरहेका छौँ। आहा, कति सुन्दर। सबैसँग यस्तो कला हुँदैन, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। अनि नि भाइ राजा,
भन्नुहोस् न, भन्नुहोस् न।
यति सबै गरिरहँदा, नेपालमा केही गरिरहँदा अनि नेपालमै केही गर्छु भनिरहँदा यो व्यवसायले तपाईँलाई कतिको उतार चढाव ल्याएको छ?
यस्तो हुँदो रहेछ, तपाईँको व्यवसाय भन्ने बित्तिकै चुनौतीका ढोका धेरै खुल्छन्।
हजुर,
त्यो चुनौतीलाई सामना गर्ने एउटा धैर्यताशील बन्न सक्नुपर्छ।
अनि सबैभन्दा ठुलो भनेको चाहिँ त्यसको लगाव हुनुपर्छ।
हजुर
हामी जुनै पनि जुन कुरामा पनि हजुरहरू अहिले ठ्याक्कै मिडिया सेक्टरमा हुनुहुन्छ, यसलाई तपाईँहरूले धेरै चुनौतीहरूलाई पार गर्नु अवश्य पनि भएको छ।
हजुर हजुर।
त्यस्तै यो व्यवसायलाई हामीले चुनौतीको रूपमा पनि हेर्नुपर्छ र यसलाई सामना गर्ने कुराहरूमा हामीलाई थोर बहुत लगानीले छेक्छन् कतिपय कुराहरूमा।
ए हजुर हजुर
पर्याप्त मात्रामा सामान्य पैसा भए पछाडि पनि तर पर्याप्त मात्रामा हामीसँग सुनहरू अर्थात् चाँदीहरू भए तापनि त्यसलाई बनाउनका लागि मेसिनहरू नहुन सक्छन्।
हजुर
त्यतिखेरको अवस्थामा कसैको घरमा अथवा कसैको दोकानमा कसैको कारखानामा गएर पेल्नुपर्ने अवस्थामा त्यहाँ नगर भनेको अवस्थामा, किनभने त्यहाँ त उहाँहरूले आफ्नो व्यक्तिगत प्रयोजनका लागि त्यो मेसिनहरू युज गर्नुहुन्छ होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ त्यतिखेरको अवस्थाहरूलाई उहाँहरूलाई खुसी बनाएर मनाएर अर्थात् उहाँहरूसँग प्यारो बनेर हुन्छ नि त गर भनेको भनेर त्यो समयदेखि झेलेर अहिले आफ्नो एउटा व्यवसाय सँगसँगै मेसिनहरू राखेर आफूले बनाउने गरेको अवस्था छ।
एकदम एकदम। पक्कै पनि सुन व्यवसाय भन्ने बित्तिकै अलि धेरै लगानी लाग्ने पेसा हो, यो हामी सबैले बुझेको विषय हो। किनभने सुन सबैभन्दा महँगो वस्तु नै हो, सुन हिरा भनेको महँगो वस्तु हो। त्यति गरिरहँदा तपाईँ एउटा युवा मान्छे, तपाईँ पेसाले युवा, पेसाले तपाईँको सुन व्यवसाय मात्रै नभएर पेसाले तपाईँ पत्रकार पनि, पेसाभन्दा बाहेक समाजमा पनि तपाईँ उत्तिकै अब्बल देखिनु भएको छ। हामीले किन पनि भनिराखेका छौँ भने उहाँका भिडियोहरू हामी धेरै हेर्छौँ, त्यो अर्थमा पनि हामीले उहाँलाई सबै कुराहरू सोधिराखेका छौँ।
धेरै धेरै धन्यवाद।
अनि यो व्यवसाय अथवा पत्रकारिता गरिरहँदाखेरि नेपालमा गरी खान कतिको सजिलो छ?
ठ्याक्कै साह्रै मन लाग्दो र घत लाग्दो खालको हजुरले कुरा गर्नुभयो कि म चाहिँ कसैलाई पनि प्रायः जस्तो हामी जस्तो युथहरूलाई, युवाहरूलाई, जो अहिलेको पछिल्लो समयका युवाहरू चाहिँ विदेश नै हाम्रो सबैभन्दा ठुलो समाधानको उपाय हो, पैसा कमाउने माध्यम हो भनेर भनिरहेको अवस्थालाई चाहिँ यो कुरालाई चाहिँ चिर्नुपर्छ भन्ने तपाईँ जस्तो विचारको व्यक्ति हो म पनि।
एकदम एकदमै।
किन हो भने नेपालमा उति नै व्यक्तिहरू हुनुहुन्छ, त्यति नै व्यक्तिहरूले त्यसरी नै गरी खानु भएको छ, नेपालमा त्यसरी नै उद्यमीहरू बन्नु भएको छ। अनि उहाँहरूले नेपालमै बसेर पनि केही हुन्छ भनेर लागिराख्नु भएको मान्छे भित्रको पनि एउटा भित्र म पनि पर्छु होला, आफै
तपाईँले यति भनिरहँदा अङ्क गणितीय हिसाबले चाहिँ सरदर 12 महिनाको हिसाब गर्दाखेरि चाहिँ सामान्य विदेश जाने मान्छेको जस्तो कमाइ यहाँ हुन्छ?
मजाले हुन्छ, त्यो चाहिँ मजाले हुन्छ,
तपाईँले त्यो गरिरहनु भएको छ?
एकदमै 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 हो। किन हुन्छ भने हामीले कमाउँछौँ क्या सबैले, मलाई लाग्छ नेपालमै रहने अन्य युवाहरूले पनि, सरदरमै बस्ने युवाहरूले पनि, कुनै व्यवसाय नगरेकै युवाहरूले पनि, गाउँघरलाई खेतालै गरेर बस्ने होइन युवाहरूले पनि यदि बचाउने हो भने दिनको 100 रुपियाँ मात्रै बचाउनु भने त महिनाको 3000 रुपियाँ बचाउनुहुन्छ उहाँहरूले।
हजुर एकदम।
उहाँहरूले वर्षमा मात्रै गर्नुहुन्छ 36,000 रुपियाँ चाहिँ उहाँहरूले बचाउनुहुन्छ। त्यो 36,000ले एउटा सानो पसल मात्रै खोल्नु भने दिनमा उहाँले 500 रुपियाँ बेच्नु भने 10 रुपियाँ अर्थात् 20 रुपियाँसम्मको उहाँले कम्तीमा कमाउनु मात्रै भयो र त्यसलाई सेभ मात्रै गर्नु भने त्यसले 12 मास त्यसलाई जोड्ने हो भने त उहाँको त दिनमा 2 गुणा रातमा चौगुणा त बढिरहेको अवस्था छ।
तपाईँले यति भनिरहँदा नि युवाहरूलाई लाग्न सक्छ भन्नु र गर्नुमा धेरै फरक हुन्छ।
एकदम अभियसली
ठ्याक्कै तपाईँले 1 2 3 गरेर यो कुरा चाहिँ युवाहरूले पालना गरिदियो भने नेपालमा गरी खान सकिन्छ भन्ने केही छ?
त्यस्तो खासै 1 2 3 केही त होइन, तर म चाहिँ के सजेस्ट गराउँछु भने नि, हामी जे कामको लागि गर्न खोजिरहेको छौँ उद्देश्य चाहिँ लिउँ होइन, सपना पनि बनाऊ, तर लगाव चाहिँ एकदम धेरै दिउँ भन्छु म चाहिँ।
हजुर हजुर
जे पनि कुरामा जस्तो आज एउटा कुनै काम गर्छौँ हामी, चटपटे दोकान खोल्छु भन्ने हामीले उद्देश्य चाहिँ लियौँ, योजना पनि बनायौँ, तर कार्यान्वयन गरिएन।
हजुर हजुर। गरिएन।
आज गरियो, कार्यान्वयन पनि गरियो, तर त्यसलाई निरन्तरता गर्न सकिएन भने त्यसले खासै काम गर्दैन, उपलब्धि हुँदैन।
कति मिठो पनि बोल्नुहुन्छ। 28, 27, 28 वर्षको मान्छे, युवा व्यवसाय, पत्रकारमा उत्तिकै दखल राख्ने मान्छे, यति राम्रो व्यवसाय गरेर तपाईँहरूका लागि यति मिठो पनि बोलिदिनु भएको छ, जुन कुराले तपाईँहरूलाई काम लाग्न सक्छ। भोलि नेपालमा विदेशमै हुनुहुन्छ भने पनि नेपालमा आएर केही गर्छु भन्दा उहाँका कुरा सुनेर तपाईँलाई पनि केही गर्ने हौसला मिल्छ भनेर पनि आज हामीले उहाँलाई देखाइरहेका छौँ। अनि नि यति गरिरहँदा, यो सबै गरिरहँदा तपाईँको परिवार, तपाईँ खुसी हुनुहुन्छ?
हाम्रो परिवार त एकदम धेरै खुसी हुनुहुन्छ, म पनि धेरै खुसी छु, त्यसै अनुसार म त अहिलेसम्म भइरहेछ।
तपाईँलाई यो व्यवसायलाई अझै अगाडि कहाँसम्म पुर्याउन मन छ?
चाहिँ यो चाहिँ दिनमा एकचोटि सोच्ने अनि मेरो दिमागले सोध्छ क्या मलाई,
ए
प्रवीण तैँले दिनमा कति कमाउँदैछस्, हप्तामा कति कमाउँछस् र महिनामा कति कमाउनेवाला छस् र आगामी वर्षमा कति पर्सेन्टले कमाउने योजनामा छस्, तैँले सोचेको छस् भनेर जहिले सोध्छ क्या मलाई।
हजुर, ए
म अकमक्क हुन्छु कहिलेकाहीँ, हजुरले भन्नुभएको जस्तो म कहिलेकाहीँ पत्रकारितामा पनि टाइम दिइरहेको हुन्छु र मेरो त्यो हिजोदेखिको लभ पनि हो, त्यसलाई गर्नु पनि पर्छ, त्यो हाम्रो धर्म पनि हो, प्यासन पनि हो।
हजुर, प्यासन पनि हो।
अनि तर दोस्रो कुरो के छ भने मैले त यो कुरा त दिनमा एकचोटि त सोध्छु, तर मैले यति वर्षभरिमा यति लेभलमा पुर्याउँछु तर त्यसको लागि के गर्दैछु भनेर आफूले आफूलाई एनालाइसिस चाहिँ गर्दै पनि छु क्या। तर अब यति नै मात्र सीमित चाहिँ होइन, फेरि पनि अब यसलाई अन्य अब सबैजनाको अलिक धेरै अब ग्राहकहरूले रुचाउनु भएको खण्डमा हामीले चाहिँ तपाईँको फ्री डेलिभरी सहित अन्य ठाउँमा लगेर चाहिँ सामानहरू पनि त दिइरहेका छौँ। उहाँहरूले अलिक सहज ढङ्गले यहाँ आइदिनुहोस् भन्दै गर्दाखेरि त्यो ठाउँमा थप लगानी गरेर जाने एउटा प्लानिङ चाहिँ बनाएको छ। फेरि पनि
अझै पनि नि यति भनिरहँदा यति गरिरहँदा अब हामी ठ्याक्कै तपाईँले व्यवसायमा के के काम गर्नुहुन्छ भनेर सोध्छौँ। अब यहाँ तपाईँको यस व्यवसायसँग तपाईँ जोडिएर तपाईँले के के काम गरेर चाहिँ तपाईँले उपभोक्तालाई दिनुहुन्छ अथवा यहाँ ठोकिने ग्राहकलाई तपाईँले सुविधा दिनुहुन्छ?
यहाँ ठोकिने ग्राहकहरूले प्रायः जस्तो अब तारपिस भन्छ र एउटा बुट्टाको भन्छ होइन। अब तारपिसमा पर्ने यो औँठीहरूदेखि लगायतका तपाईँको यो पञ्चरत्नदेखि लगायतका अन्य चुराहरूको आइटमहरूदेखि लगायतको त्यो आउँछ, उहाँहरूलाई हामी बुझाएका छौँ। र बुट्टाकै सामानहरू पनि उहाँहरूले आउनुहुन्छ, कुनै त्यस्तो चुराहरू बनाउनु पर्यो होइन, अर्थात् कुनै त्यस्तो तिलहरीहरूको चाहियो उहाँहरूलाई भने उहाँहरू पनि आउनुहुन्छ र उहाँलाई हामीले चाहिँ त्यसरी नै बनाएर प्रोभाइड गरिरहेको अवस्था छ।
तपाईँले भनिरहँदा मेरो बुझाइ अनुसार सुनबाट बन्ने गरगहना, चाँदीबाट बन्ने गरगहनाहरू प्राय सम्पूर्ण चाहिँ ग्राहकको चाहना अनुसार बनाएर दिन सकिन्छ भन्ने हो।
एकदम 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 सकिन्छ।
के भन्नुहुन्छ, देश विदेशमा युवाहरू हुनुहुन्छ अनि कति प्रायलाई नेपालमै केही गर्न पाए हुन्थ्यो भन्ने पनि छ, अनि नेपालमै पनि केही न केही गरौँ न हो भनेर चाहिँ एउटा निकास नपाइराखेको युवालाई अलिकति केही सन्देश छ तपाईँको?
म चाहिँ के भन्छु भने प्रायः अब हामी खालि अरू जस्तो बन्न खोज्छौँ, आफू जस्तो कहिले बन्न खोजेनौँ क्या होइन। अरू जस्तो बन्न खोज्ने दौडानमा हामी जहिले हतोत्साहित हुन्छौँ अनि अरू जस्तो बन्ने दौडानमा उसले जतिको हामीले प्रतिफल पाइरहेको हुँदैनौँ।
हजुर,
हामीसँग धेरै एक्सपेक्टेसनहरू हुन्छन्, हामी कहिले कुनै कुरामा धेरै एक्सपेक्टेसन नगरौँ, हामीसँग धेरै चाहना नराखौँ, थोरै कुरामा खुसी हुन सिकौँ। तपाईँले यहाँ पनि कुनै व्यवसाय गर्न सक्नुभयो, कुनै काम गर्न सक्नुभयो र साना साना खुसीसँग तपाईँहरूले त्यो खुसीलाई सेलिब्रेसन गर्दै जानुभयो भने तपाईँलाई त्यो एक दिन त्यो सफलताले नसोचेको सफलतामा तपाईँलाई उचाइमा पुर्याउँछ जस्तो मलाई लाग्छ कि। त्यस कारणले सबै युवाहरूलाई, देश विदेशमा रहनुभएका युवाहरूलाई चाहिँ उहाँहरूलाई पनि कतिपय कुरा बाध्यता पनि छ, बाध्यात्मक अवस्थाहरू पनि छ।
एकदम एकदम
युवाहरूलाई पनि आफ्नो बाध्यात्मक अवस्थालाई चाहिँ चिर्दै उहाँहरूको कुन समयसम्म रहनुहुन्छ रहनुहोस्, तर नेपालमा आइसके पछाडि पनि नेपालमा भविष्य छैन है भन्ने त्यो कन्सेप्ट चाहिँ तपाईँहरूले मनस्पटलबाटै हटाउनुहोस् र नेपालमै केही भविष्य बन्नुहोस्, केही गर्नुहोस् र केही गर्नका लागि अरूको पनि प्रेरित बन्ने एउटा माध्यम बन्नुहोस् भन्छु म त।
हामीले निकै महत्त्वपूर्ण कुराहरू उहाँबाट सुन्यौँ, यो हाम्रा लागि आवश्यक पनि थियो। समग्र रूपमा युवा बाहिरिँदै गर्दाखेरि नेपालमा केही हुँदैन भनिरहँदाखेरि नेपालमा पनि केही हुन्छ है भनेर उहाँले एउटा हामीलाई महत्त्वपूर्ण कुरा सुनाउनु भयो। अर्को कुरा, हामी एकअर्काको सिको गर्नु हुँदैन, आफ्नैमा के छ, आफ्नो खुबी के छ भनेर पनि हामीलाई उहाँले भन्नुभयो। सायद यस्तै मान्छे हाम्रो नेपालका लागि चाहिएको हो। हामीले उहाँलाई विशेष अवस्थामा पनि उहाँसँग कुरा गर्ने मौका पाइयो, उहाँले हामीलाई यो समय दिनुभयो। अब भिडियोलाई हामी अझै लामो बनाउन चाहँदैनौँ, समग्रमा सबै कुरो आइसकेको छ। तसर्थ प्रवीणजी, लास्टमा केही छ भन्नुपर्ने?
विशेष धेरै धेरै धन्यवाद चाहिँ हाम्रो निलम सरहरू, उहाँ सरहरू आउनुभयो र यो एक खालको सरप्राइजिङ खालको भिडियो पनि बनाइदिनु भयो। मैले त यो खालको कल्पना पनि गरेको थिइनँ, जुन एउटा व्यवसायसँग जोडिएको र मेरो पत्रकार जगतसँग जोडिएका सबै कुराहरूलाई यो हौसला दिने माध्यम बनाइदिनु भयो। तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। म जस्ता धेरै युवाहरू हुनुहुन्छ, यस्तै हौसलाकै कमी कमजोरीले गर्दाखेरि पनि उहाँहरू हतोत्साहित भएको अवस्था छ। उहाँहरूलाई पनि यसरी नै मलाई जसरी नै उजागर गर्दै जानुहोला, हौसला प्रेरित बनाइदिँदै जानुहोला।
तपाईँहरू एउटा मोटिभेट व्यक्ति बन्न सक्नुहोस् भन्ने म कामना गर्छु। र मेरा लागि यो समय दिनुभयो तपाईँहरूको तर्फ, तपाईँहरूलाई चाहिँ कुन मिडिया पो हाम्रो मेरो देश मभन्दा माथि छ, यो पेजलाई सबैजनालाई धेरैभन्दा धेरै माया गरिदिनु होला र माया पनि गरिराख्नु भएको छ।
मेरो देश मभन्दा माथि।
यो टिमलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
समय र संवादका लागि तपाईँलाई हृदयदेखि धन्यवाद र तपाईँ यो भिडियो हेरिरहनु हुने सम्पूर्णलाई पनि धन्यवाद भन्दै आजको यो भिडियोबाट हामी समग्र रूपमा बिदा माग्छौँ।
हस्, नमस्ते।
नमस्ते।